सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज कार्तिक कृष्ण पक्षको चतुर्दशी युक्त अमावस्या तिथि अर्थात् प्रातःकालीन सत्रमा चतुर्दशी तिथि भएको हुनाले गर्दा बिहान आज कुकुर तिहार मनाइन्छ। यसलाई नरक चतुर्दशी पनि भनिन्छ, नर्के चतुर्दशी पनि भनिन्छ भने आजका दिनबाटै नेपाल संवतको पनि प्रारम्भ हुने गर्दछ। दर्शक महानुभाव, कुकुरलाई भैरवको प्रतीक, सुरक्षाको प्रतीक, अन्तिम वफादार प्राणीको रूपमा मानिएको हुनाले गर्दा आज कुकुरलाई केतुके फुलको माला पनि लगाइदिन्छ र केही मिठा मिठा खानेकुरा आदि दिएर मान सम्मान सत्कार गर्ने गरिन्छ। कुकुर अन्तिम भैरवको प्रतीक पनि हुन् भने दर्शक महानुभाव, रात्रिकालीन सत्रमा भनेदेखि कार्तिक कृष्ण पक्षको अमावस्या तिथि अर्थात् महालक्ष्मी पूजा प्रवेश हुन्छ। आज लक्ष्मी पूजा प्रारम्भ। आभा प्रभा विपुल ऐश्वर्य सुख शान्ति र समृद्धिकी अधिष्ठात्री देवी माता लक्ष्मीजीको प्रादुर्भाव भएको दिन। प्रसिद्ध देवासुर संग्रामद्वारा सम्झौता अनुरूप समुद्र मन्थनपछि समुद्र मन्थनबाट प्रकट हुनुभएकी भगवती लक्ष्मी, जसले भगवान विष्णुलाई पति रूपमा वरण गर्नुभएको थियो र पछि बलि राजाको अधीनस्थ भएर आजकै दिन बलिका राज्यबाट मुक्त हुनुभएको र समुद्रमा विलय हुन आँटेको अवस्थादेखि बलि राजाको आदेशले सम्पूर्ण घर घरमा भगवती लक्ष्मीलाई सन्तुष्टि पार्नको निमित्त आज विशेष गरेर घरलाई सजाइन्छ। तोरण आदि बाटेर सजाउने, फुल मालाहरू लगाएर भित्ताभरि रातो पहेँलो चन्दन अक्षता आदिले सजाउने गरिन्छ र सन्ध्याकालीन सत्रमा विभिन्न प्रकारका दीपहरू जलाएर भगवतीलाई स्वागत गर्दा नै यसलाई दीपमालिका र रात्रिकालीन मनाउने भएको हुनाले यसलाई सुखरात्रि पनि भनिएको हो। भगवती लक्ष्मीको पूजा आराधना सम्पूर्ण गृहस्थहरूले आफ्नो घरमा गर्ने गर्दछन् भनेदेखि मठ मन्दिर देवालय आदिमा पनि भगवती लक्ष्मीको आज पूजा आराधना गरिन्छ। सम्पूर्ण आभा प्रभा चम्किलो पदार्थ जति पनि तपाईको मान सम्मान प्रतिष्ठा आदि छन्, सम्पूर्ण भगवती लक्ष्मीजीकै रूप हुन्। लक्ष्मी पूजाले घरमा सुख समृद्धि र धनको अभिवृद्धि गर्दछ भनी धन रूपमा पनि भगवती लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। जस्तै सुन चाँदी तामा पित्तल जस्ता धातुजन्य पदार्थलाई दीर्घकालीन सम्पत्तिको रूप मानिएको हुँदा सम्पूर्ण धातुजन्य थाल बाटी माझेर टिलिक्क चम्काई ती सबै पात्रमा भगवती लक्ष्मीको आवाहन गरिन्छ र एउटा आमखोरा लोटा अर्थात् कलशमा माथिपट्टिबाट एउटा थालीमा अष्टदल राखिन्छ, बीचमा भनेदेखि सर्वौषधि हालेर कलशलाई गङ्गाजलले भरिपूर्ण पारी त्यसमाथि थाली राखेर भगवतीको अष्टदल आकृति गरी त्यहाँ भगवतीलाई आवाहन गरी पूजा आराधना गर्ने गरिन्छ। यसो गरेमा दुख दारिद्र्य नाश हुने र घरमा भगवती लक्ष्मीको अनुकम्पा बनिरहने हामीहरूको शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभाव, तिथि आदिका घट बढी हुने प्रक्रिया चन्द्रमासले भएको हुनाले गर्दा यसपालि पनि नरक चतुर्दशी र अमावस्या एकै दिन परेका छन्। हुन त भोलिपल्ट पनि दिनभरि रहन्छन्, तर दिनव्यापी लक्ष्मी पूजा हुँदैन र फेरि आशोचयुक्त प्रदोषयुक्त भएको हुनुपर्छ, आशोचयुक्त होइन। प्रदोषयुक्त भनेको आज नै रहेको हुनाले गर्दा आज नै मनाउने, भोलिको अमावस्या भनेको तीर्थ स्नान वा चाहिँ भनेदेखि पितृ श्राद्ध दान आदिको मात्र महिमा रहेको छ। दर्शक महानुभाव, आज 20 अक्टोबर 2025 तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 3 गते सोमबार कार्तिक कृष्ण पक्षको चतुर्दशी युक्त अमावस्या तिथि आज बिहान कुकुर तिहार र राति लक्ष्मी पूजा। यमपञ्चकको तेस्रो दिन शिववास चतुर्दशीमा शमशानमा र मृत्युफल, अमावस्यामा गौरी सान्निध्यमा शुभफल। अग्निवास दुवै तिथिमा नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा कन्या राशिमा रहने र चन्द्रवर्ण कालो रहने, गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ बिहान 7:03:42 भने गान्तोकको अक्षांश अनुसार 8:29:12 राहुकाल रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ बिहान 8:04:50 देखि हुँदै बिहानकै 9:43:02 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:38:19 भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5:01:49 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो भयो। अध्यात्म प्रचार प्रसार, कुनै प्रकारका मोटिभेसनल स्पिच आदिका लागि र ठुला ठुला कथा व्यास वाचक वाचिकाहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। ठुला ठुला होस्टल आदिका सञ्चालनकर्ताहरू वा चाहिँ भनेदेखि कुनै प्रकारका युनिभर्सिटी आदिलाई पनि दिनमान अनुकूल बनियो। विद्यार्थीवर्गमा खुसीको लहर, सानातिना व्यापार बिजनेस र खेतीपातीले पनि साथ दिने, सरकारी कर्मचारीहरूलाई दिनमान यथास्थिति। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। कुक, रसोई, कुनै प्रकारका मिठाई आदिका निर्माण आदिलाई दिनमान निकै नै राम्रो बनेको छ। खाद्य सामग्री, फुड प्याकेजिङहरूले साथ दिनेछन् भनेदेखि नयाँ नौला कार्यको थालनी हुने, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने, विद्यार्थी वर्ग, सरकारी कर्मचारी र व्यापार व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान सामान्यतया भयो, यथास्थिति भन्न सकिन्छ। खेतीपाती, नर्सरी, सानातिना व्यापार बिजनेसहरूले साथ दिए तापनि ठुला ठुला कार्यक्षेत्रका लागि दिनमान त्यति अनुकूल भन्न सकिएन। पिडब्ल्युडीसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति सावधानी रहने, अन्य क्षेत्रलाई दिनमान मध्यम प्रकारको, खेती किसान र पशुपालनलाई दिनमान सामान्यतया अनुकूल। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो छ। इलेक्ट्रिसियन, लिफ्ट आदिका निर्माणकर्ता, कुनै प्रकारका टेक्निसियनहरूलाई दिनमान राम्रो बनेको छ। सानातिना हाउसकिपिङका आइटमहरूले पनि साथ दिनेछन्। एक्सपोर्ट, इम्पोर्ट, व्यापार बिजनेस, वैदेशिक रोजगार आदिमा आज सफलताका योग उदय भए। विद्यार्थी वर्गलाई कम्पिटिसन आदिमा विजयको योग, सरकारी कर्मचारीलाई खुसीको लहर, व्यापार व्यवसायबाट लाभ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान मध्यम प्रकारको देखा पर्यो। कुनै प्रकारका वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ, अलिकति सावधानी रहनुहोस्। दैनिक कार्यलाई समेटेको राम्रो हुनेछ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध कार्य सफल योग लिएर उपस्थित भएको हुनाले गर्दा सन्ध्याकालीन सत्रमा गरिएका कार्यले खुसी दिनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो बन्यो। पिडब्ल्युडी, कुनै प्रकारका रोडवेजसँग सम्बन्धित रेलवे पटरी वा रेलवे क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो भयो। ट्रान्सपोर्ट, एक्सपोर्ट, इम्पोर्ट, ठुला ठुला समुद्रीय सिप आदिका लागि पनि दिनमान अनुकूल बनिँदै गएको छ। खेती किसानहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार, स्वरोजगार आदिका योग श्रमजीवी वर्गलाई दिनमान निकै नै राम्रो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। नर्सरी, खेती, कुनै प्रकारका tea garden, horticulture, agriculture, farm house, अलैँची, अदुवा आदिका उत्पादनकर्ताहरूका लागि र सो क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो बनिँदै आएको छ। ठुला ठुला कार्यहरूले पनि साथ दिनेछ, सानातिना कार्यहरू पनि समेट्दै जाने, पारिवारिक जनसँग सुमधुर सम्बन्धले कार्य गर्नमा थप हौसला प्राप्त हुने योग देखा पर्दछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको भयो। केही कार्य होला जस्तो छ, केही कार्य नहोला जस्तो छ, कतै कार्य भयो भयो जस्तो हुँदै रोकिन पनि सक्दछ। भेहिकल वाहन आदिका सञ्चालनकर्ताहरूलाई लाभ भए तापनि अन्य क्षेत्रका लागि दिनमान त्यति अनुकूल देखा परेको छैन। हिमाली क्षेत्रमा कार्यकर्ताले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। कुनै प्रकारका पेय पदार्थ, तातो चिसो वा चाहिँ भनेदेखि कोक कफी आदिका व्यापार बिजनेसबाट भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूले संयमता अपनाएको नै राम्रो हुनेछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो बन्यो। पशुपालन, बाख्रा, कुखुरा, मौरी, मत्स्य आदि पालनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। एनिमल फुड्सहरूले साथ दिनेछ। कुनै प्रकारका फल फुल आदिका सप्लाई, ड्राई फ्रुट्स आदिलाई दिनमान निकै नै राम्रो बनियो। समुद्रीय लेभलमा कार्यकर्ताहरूका लागि पनि दिनमान खुसीको लहर लिएर आएको छ। ठुला ठुला सिप कम्पनी वा कुनै प्रकारका ट्रान्सपोर्टसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्ने। सानातिना व्यापार व्यवसाय, ठुला ठुला कारोबारहरूको सामञ्जस्यताका भाव, श्रमजीवी वर्गहरूलाई लाभका योग। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। ब्याङ्किङ सेक्टर, लोन, कुनै प्रकारका फाइनेन्स, सेयर बजार, मार्केटिङ, चेन बिजनेसहरूलाई दिनमान निकै नै राम्रो बनियो। पोलिसी मेकरहरूका लागि दिनमान राम्रो रहनेछ। कुनै प्रकारका रनिङ व्यापार बिजनेसहरूले साथ दिने, कार्पेन्टर, पेन्टर, होटल, सानातिना व्यापार बिजनेससँग सम्बन्धित कार्यकर्ताहरूका लागि पनि दिनमान राम्रो बनिँदै आएको छ। विद्यार्थी वर्गका लागि दिनमान खुसीको लहर, सरकारी कर्मचारीमा बढोत्तरीका योग, श्रमजीवी वर्गहरूलाई दिनमान निकै नै राम्रो। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। साहित्य, सङ्गीत, कुनै प्रकारका नयाँ नौला वाद्ययन्त्र वा चाहिँ भने म्युजिसियन, कलाकारिता जगतलाई दिनमान राम्रो बन्यो। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सकिने, खेतीपाती पशुपालनबाट पनि लाभ हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति चोटपटकका भय भएका छन्। अलिक सावधानी रहनुहोस्। ठुला ठुला भिरपाखा, वन जङ्गलसँग सम्बन्धित कार्यकर्ताहरू, पिडब्ल्युडी, रेलवे, इलेक्ट्रिसिटी वा चाहिँ भने समुद्रीय लेभलमा कार्यकर्ताहरूले अलिकति सावधानी रहने। सानातिना व्यापार बिजनेस र दैनिक कारोबारहरूले साथ दिनेछन्। खेतीपातीलाई दिनमान राम्रो रहने, विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ने, सरकारी कर्मचारीहरूका लागि दिनमान सामान्य भन्न सकिन्छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।